नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो सम्पूर्ण चल अचल सम्पत्ति राज्यको नाममा हस्तान्तरण गर्ने घोषणा 2079 जेठमा चलिरहेको प्रतिनिधि सभामा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा गरेका थिए। ओलीले प्रतिनिधि सभाको रोस्ट्रमबाटै आफ्नो र पत्नी राधिका शाक्यको नाममा रहेको सम्पूर्ण सम्पत्ति राज्यको नाममा गर्ने घोषणा गरेका थिए। आफ्नो सम्पत्ति हस्तान्तरणको घोषणा गर्दै उनले अन्य नेताहरूलाई पनि सोही अनुसार आफ्नो सम्पत्ति राज्यको नाममा गर्न चुनौती दिएका थिए। उनले बालकोट स्थित घर र केही जग्गा जमिन बाहेक अन्य सम्पूर्ण सम्पत्ति राज्यलाई हस्तान्तरण गर्ने बताएका थिए। 3 पटकसम्म यो देशको प्रधानमन्त्री बनेका ओली यति बेला सरकारको निगरानीमा छन्। भदौ 23 र 24 गतेको जेनजी विद्रोह दमन गरेको आरोपमा केही दिन अघि पक्राउ परेका ओली अदालतको सहाराबाट फुत्कन सफल भए, तर बालेन सरकारले सुरु गरेको सम्पत्ति छानबिनको पहिलो रेडारमा ओली सहित पूर्व प्रधानमन्त्रीहरू रहेका छन्। उनीहरूको फाइल अहिले अध्ययन भइरहेको छ। राज्य शक्तिमा बस्दा धेरै ठाउँमा शक्तिको दुरुपयोग भएको हुन सक्ने अनुमान गरिए पनि बाहिर आएका काण्डहरूमध्ये अन्य नेताको तुलनामा ओलीका भ्रष्टाचारका मुद्दा कम सुनिन्छन्। धेरैलाई लाग्छ ओलीलाई भ्रष्टाचारको मुद्दा लगाए पनि प्रमाणित गर्न कठिन हुन्छ। तर पछिल्लो समय ओलीसँग जोडिएको सबैभन्दा ठूलो विवाद हो झापाको चियाबारी काण्ड। के यही काण्डले बालेन सरकारले बनाएको आयोगलाई ओली विरुद्ध कारवाही अघि बढाउन आधार दिन्छ कि दिँदैन भन्ने चर्चा अहिले व्यापक रूपमा भइरहेको छ। झापाको बिर्तामोडमा रहेको गिरीबन्धु टी स्टेटको जग्गा प्रकरण नेपालको सबैभन्दा ठूला र चर्चित नीतिगत भ्रष्टाचार काण्डहरूमध्ये एक मानिन्छ। यस्तै प्रकृतिको अर्को जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध मुद्दा दर्ता भइसकेको छ। अबको पालो केपी शर्मा ओलीको हो त? यो प्रश्नको उत्तरका लागि केही समय पर्खनु पर्ने देखिन्छ। 2066 सालमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको नेतृत्वमा रहेको मन्त्री परिषदले पतञ्जलि योगपीठलाई उद्योग सञ्चालन गर्ने उद्देश्यका लागि काभ्रे पलाञ्चोक जिल्लामा हदबन्दी छुटमा 815 रोपनी जग्गा खरिद गर्न स्वीकृति दिएको थियो। उक्त जग्गा खरिद र उपयोगमा अनियमितता भएको आशंकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरेको थियो। अख्तियारले जग्गा हिनामिना प्रकरणमा संलग्न भएको आरोपमा नेपालसहित 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको थियो। यो प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको समेत संलग्नता देखिएपछि अख्तियारले उनीसँग बयान लिएको थियो। उनी विरुद्ध 18 करोड 58 लाख 50 हजार रुपैयाँ बिगो जरिवाना र सजाय माग दावी गरिएको थियो। यति धेरै जग्गा पतञ्जलीको नाममा हुँदाहुँदै पनि नियम विपरीत बेचबिखन भएको भन्दै काभ्रेको उक्त जग्गा किनबेचमा रोक लगाइएको थियो। यो प्रकरणमा मन्त्री परिषदको निर्णयबाटै प्रक्रिया मिचेर हदबन्दी छुटको जग्गा दिएको र पछि उद्योग सञ्चालन नगरी जग्गा किनबेचमा दुरुपयोग भएको आरोप छ। यस्तै प्रकृतिको अर्को जग्गा काण्ड हो झापाको चिया बगान प्रकरण। झापाको बिर्तामोड 6 मा रहेको चिया बगानको 343 बिघा 19 कट्ठा 12 धुर जग्गा अत्यन्तै मूल्यवान क्षेत्रमा पर्छ। 2021 सालको भूमि सुधार ऐन अनुसार हदबन्दी भन्दा बढी जग्गा सरकारको नाममा आउनुपर्नेमा चिया बगान सञ्चालनका लागि भन्दै तत्कालीन गिरिबन्धुहरूले सो जग्गा आफ्नो नाममा कायम राखेका थिए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 2078 असार 24 गते भूमि सम्बन्धी ऐन संशोधन गरी उक्त मूल्यवान जग्गा सट्टापट्टा गर्न बिर्तामोडको जग्गा दिएर बाहिरको कमसल जग्गा लिने स्वीकृति दिएको थियो। सर्वोच्च अदालतको संवैधानिक इजलासले 2080 माघ 24 गते ओली सरकारको उक्त निर्णय बदर गरिदिएको छ। अदालतले हदबन्दी भन्दा बढीको जग्गा सट्टापट्टा गर्न नपाइने र चिया बगान सञ्चालन नभएमा उक्त जग्गा स्वतः सरकारी स्वामित्वमा आउने स्पष्ट फैसला गरेको छ। सर्वोच्चले यो जग्गा सरकारी हुने र सट्टापट्टा अवैध हुने ठहर गरिसकेको छ। यो प्रकरणमा तत्कालीन प्रधानमन्त्री ओली, व्यापारी दीपक मल्होत्रा तथा जग्गा दलालहरूको संलग्नता रहेको आरोप लगाइएको छ। सर्वोच्च अदालतले गिरीबन्धु टी स्टेटले ओगटेको जग्गा सट्टापट्टाको नाममा बेचेर नाफा कमाउने अभ्यासलाई रोक लगाएको छ। बिर्तामोड बजार विस्तार हुँदै जाँदा उक्त जग्गा अत्यन्तै मूल्यवान सम्पत्तिका रूपमा बिक्री हुन सक्ने देखिएपछि सट्टापट्टाको खेल सुरु भएको थियो। राजनीतिक शक्तिलाई समेत प्रभावित पार्दै संसदबाट कानून संशोधन गराएर मन्त्री परिषदबाट स्वीकृति गराइएको अवस्थामा सर्वोच्च अदालतले राष्ट्रिय सम्पत्तिको संरक्षण गरेको छ। गिरीबन्धु टि–स्टेट सम्बन्धी सर्वोच्च अदालतको पछिल्लो निर्णय हदबन्दी छुट पाएका अन्य जग्गाहरूको संरक्षणका लागि पनि महत्त्वपूर्ण उदाहरण बन्ने देखिन्छ। भूमि सुधार ऐन अनुसार गिरीबन्धु टी स्टेटको जग्गा चिया उद्योगका लागि सीमित सहुलियत स्वरूप दिएको हो। उक्त ऐनमा तराईमा कुनै व्यक्ति वा परिवारले 28 बिघाभन्दा बढी जग्गा राख्न नपाइने व्यवस्था थियो। हदबन्दी भन्दा बढी भएको जग्गा राष्ट्रियकरण गर्नुपर्ने प्रावधान भए पनि कृषि उद्योग तथा संस्थानलाई दिने हदबन्दीबाट छुट दिएको थियो। यही प्रकरणमा ओलीको नाम पनि मुछिँदै आएको छ। मन्त्री परिषदबाट भएको निर्णय भएकाले यसको राजनीतिक जिम्मेवारी सरकार र त्यसको नेतृत्वसम्म पुग्छ। त्यस समय सरकारको नेतृत्व केपी शर्मा ओलीले गरेका थिए, त्यसैले स्वाभाविक रूपमा उनको नाम यस प्रकरणसँग जोडिएको छ। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ।
राजनीतिक जिम्मेवारी र कानुनी जिम्मेवारी एउटै हुँदैन। कुनै निर्णय गलत हुन सक्छ, त्यसको नैतिक जिम्मेवारी नेतृत्वले लिनुपर्छ, तर कानुनी रूपमा दोषी ठहर गर्न भने ठोस प्रमाण आवश्यक हुन्छ। यही कारणले केपी शर्मा ओलीको भूमिका जाँचको दायरामा पर्न सक्छ, तर त्यो आरोपका आधारमा होइन, प्रमाणका आधारमा मात्र सम्भव हुन्छ। यो प्रकरणको अर्को महत्त्वपूर्ण पक्ष सर्वसाधारणसँग जोडिएको छ। जग्गा पाइने आशामा धेरै मानिसबाट रकम लिएको कुरा बाहिर आएको छ। अब अदालतले सट्टापट्टा अवैध भनेपछि ती मानिसहरूको पैसा के हुन्छ भन्ने प्रश्न उठेको छ। यदि राज्यले स्पष्ट भूमिका नखेले पीडितहरू थप अन्यायमा पर्नेछन्। गिरीबन्धु प्रकरण किन यति महत्त्वपूर्ण छ भने यसले एउटा खतरनाक प्रवृत्ति देखाएको छ। पहिले निर्णयको योजना बनाउने, त्यसपछि त्यसलाई मिलाउने गरी कानुन परिवर्तन गर्ने अनि अन्त्यमा निर्णय लागू गर्ने। यदि यस्तो अभ्यास स्वीकार गरियो भने भविष्यमा कुनै पनि सार्वजनिक सम्पत्ति सुरक्षित रहने छैन।